नमस्कार, आँखीझ्यालको 875औं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा हामी काठमाडौंको दुर्गम गाउँ साङलाको समस्या, पानी सङ्कलन तथा पुनर्भरण र सामुदायिक वन संरक्षणका बारेमा कुरा गर्नेछौँ।
केटीहरू पनि त्यस्तो गर्न सकोस् भनेर हामीले देखाउन लागेको हो।
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता।
एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे।
सन् 2017 सम्म नेपाललाई खुला दिशामुक्त क्षेत्र गर्ने घोषणा भएको धेरै भयो, तर काठमाडौंको दुर्गम गाउँ साङलामा अझै चर्पी नभएका घर धेरै छन्। अति भएर गाउँकै इज्जत जाने भएपछि त्यहाँका महिला जुर्मुराए र सबैलाई साथ लिएर घर घरमा चर्पी बनाउन थालेका छन्। विक्रम नेउपानेको रिपोर्ट।
16 असारको दिन काठमाडौँ जिल्लाको साङला गाविसका अगुवा महिलाहरू कुटो कोदालो सहित स्थानीय अमरबहादुर तामाङको घरमा भेला भएका छन्। चर्पी नभएका घरमा चर्पी बनाउन दबाब दिनका लागि यो भेला आयोजना गरिएको थियो। साङला गाविसलाई खुल्ला दिशा मुक्त क्षेत्र घोषणा गर्न महिला एकजुट भएका छन्। 2068 सालदेखि चलेको एक घर एक शौचालय अभियान सफल हुन नसकेर महिलाहरूले घर घरमा गएर शौचालय बनाइदिन थालेका छन्। सामान्य छलफलपछि आवश्यक औजारहरू बोकेर महिलाहरू गाउँतर्फ लागे। सिमसिम पानी परिरहेको थियो। नजिकै देखिने काठमाडौँ सहर र खेतका फाँटहरूलाई वास्ता नगरी टोली दिलबहादुर तामाङको घरमा जाने निर्णय गर्यो।
तपाईँको घरमा यहाँ आज टोयलेट बनाउने मान्छेहरू आउनु भएको छ होइन? अनि त्यस कारणले चाहिँ नि यहाँ टोयलेट बनाउनु पर्यो। बाहिर आउनुहोस् त, ठुली आमा पनि आउनुहोस्, जेठी आमा पनि।
दिलबहादुरले 70 वर्ष पुग्दा समेत नागरिकता पाएका छैनन् र छोराछोरी समेत नभएको कुरा सुनाउँदै गर्दा टोली दिलबहादुरको घरमा पुग्यो। घर पछाडिको थोरै खाली जग्गामा महिलाहरू चर्पीको लागि खाल्डो खन्न थाले। आलो पालो गरी गल, बेल्चा, कोदालो, कुटोको सहायताले पहरो जस्तो ठाउँ फुटाएर खाल्डो बनाए।
म आफै बनाउँछु, तपाईँहरू दुःख नगर्नु, पानीले भिजिरहेको। म आफै बनाउँछु। भोलि दुईवटा तिनवटा बाँस किनेर ल्याएर यहाँदेखि तेर्स्याएर यसले ठ्याक्कै बनाउँछु म।
कोही माटो फाल्ने, कोही ढुङ्गा फुटाउने गरेर मिलिजुली महिलाहरूले काम गरे। दिलबहादुर भने महिला समूह आएर काम गरिरहेको देख्दा कहिले लाजले फर्किन्थे त कहिले आफै पनि काम सघाउँथे।
नआत्तिनु, नआत्तिनु के नआत्तिनु, काम गर्ने बेला आत्तिनु हुँदैन, आत्तियो भने काम राम्रो हुँदैन। फेरि हाँस्यो मरी मरी।
खाल्डो खनेर सकियो। त्यसपछि पानीमा रुच्दै सामान्य बारबेर गरियो र गाविसले दिएको टिनको जस्ता ओढाएर शौचालयको नमुना तयार भयो।
सबै दिदीबहिनी आउनुभयो, मलाई पनि रमाइलो लागेको छ। तपाईँहरू टोयलेटलाई सहयोग गर्न आउनुभयो, राम्रो भएछ मलाई।
काठमाडौँ जिल्लाको उत्तरी भेगमा पर्ने साङला गाविसका धेरै वडाहरू दुर्गम गाउँ जस्तै छन्। यहाँका बासिन्दाहरू अशिक्षित नै छन्। सरसफाई र जनचेतनाको स्तर न्यून छ। विकास निर्माण सबै वडाहरूसम्म पुग्न सकेको छैन।
दुःख परे पनि त हिँड्नु पर्यो नि। यस्तो खुलामुक्त दिशा गरेको छ जहाँ पनि अहिले फोहोर पानी हैजा उसले गर्दाखेरि हामीले पिउने पानी अघि त्यहाँ पानी खाने पानीमा हेर्दाखेरि किरै किरा, त्यस्तो खानु सट्टा त हामी यसरी हिँडेर सबैलाई जनचेतना दियो भने भोलि ऊ हुन्छ कि भनेर हामी जनचेतना गरेर हिँडेको हौँ।
हाम्रो नेपाली समाज एक अशिक्षाको कारण त छँदैछ। त्यो हुँदाहुँदै नि पुरानो बस्ती, पुरानो घर परिवार, पुरानै जीवनीमा चाहिँ यो शौचालय चाहिन्छ भन्ने चेतना घुसाउन अलिकति कठिनै भएको हो।
अझै पनि यहाँका बासिन्दाहरू खोल्सा, खोला, बारीको कुना र रुखको छेल पारेर दिशा गर्दछन्।
केहीले भने सामान्य बारेको चर्पीको प्रयोग गर्छन्। यसो गर्दा वातावरण र स्वास्थ्यमा असर मात्र गरेको छैन, सामाजिक प्रतिष्ठा पनि गुमेको छ। महिला दिदी बहिनीहरूलाई निकै असजिलो भएको छ।
ऊ जान्थ्यो, यही कता कता हो, अब त्यो बाहिर खाल्टो खान्थ्यो, त्यही जान्थ्यो, अब के गर्ने।
टोयलेटहरू चाहिँ अब 2-3 घरमा थियो होइन, भनौँ न अब मेरै घरमा पनि थिएन। मलाई यति अप्ठ्यारो पर्थ्यो कि मेरो अब नन्दले पनि जिल्लामै अब टोयलेट लिएर आउनुभयो होइन, टोयलेटको ट्रेनिङ लिएर आउनुभयो। नन्द भाउजू दुइटा मिलेर अस्थायी टोयलेट बनाएँ कि, अनि त्यहाँबाट चाहिँ अलिकति लाजको अलिकति अनुभव भयो। त्यसभन्दा माथि अब अरू ठुल्ठुलो हग्दा हग्दै अरू ठुल्ठुलो मान्छेहरू आयो भने मलाई के होला देख्यो भने के भन्ला, म आफै त महिला स्वयंसेविका के भन्ला भनेर आफै खटेर घरको मान्छे आफै खटेर अनि गाविसबाट 2 बोरा सिमेन्ट अनि प्यान पाइप सबै लगेर बनाएँ। ल त्यसमा थप 3 बोरा सिमेन्टी पनि थपेर अहिले खाने पानी पनि टोयलेटमै जोइन गरेर राखेको छु। ल।
गाविसभरिका मानिसहरूलाई जनचेतना अभिवृद्धि गर्न खुल्ला दिशामुक्त क्षेत्र गर्दाको फाइदा सम्बन्धी श्रव्य दृश्य सामग्रीहरू पनि गाविसमा देखाइएको थियो। गाविसभरिका वडा नागरिक मञ्च, वातावरण सरसफाई समिति, ओडिएफ घोषणा समिति र गाविस कर्मचारीको एक समूह जनचेतना र अनुगमनको लागि गाउँ गाउँ जाने निर्णय गर्यो। गएको जेठ महिनामा महिला स्वयंसेविका सहितको यो टोली साङ्ला गाविसको 9वटै वडाको घर घरमा पुग्यो। शौचालय भए नभएको अनुगमन गर्यो। नबनाउने घरमा सल्लाह सुझाव दियो। बनाइरहेको घरमा छिटो बनाउन आग्रह गर्यो। पटक पटक भन्दा पनि अटेर गर्ने घरहरूमा भने प्रहरी प्रशासनको सहयोगमा अनुगमन पनि गरेको थियो। यसरी शौचालय बनाउन गाउँलेहरूले अटेर गरेपछि गाविसले गाउँलेहरूलाई जिल्ला विकास समितिको सहयोगमा आवश्यक सामग्री दिने निर्णय गर्यो। एक घरलाई 2 पाता जस्ता 2 बोरा सिमेन्ट, 2.5 मिटर पाइप र प्यान दिन थाल्यो। त्यसपछि धेरै घरहरूमा पक्की र अस्थायी शौचालय बन्न थाले। शौचालय बनेपछि धेरैलाई सजिलो भयो। जिल्ला विकास समितिको सहयोगले प्रोत्साहन पनि भयो।
विपन्न परिवारलाई चाहिँ उहाँहरूले चाहिँ हामीलाई के आग्रह गर्नु भने हामीले खेताला पाएनौँ भन्नुभयो। अनि हामीले चाहिँ एउटा मिटिङ राखेर पास गरेका छौँ कि दुईवटा खेतालासम्म उहाँलाई निःशुल्क दिने विपन्न परिवारलाई, अन्यलाई चाहिँ हामीले दिनेवाला छैन भने। अब यहाँ के भयो भने यो परम्परा एउटालाई दियो अर्कोलाई दिएन भन्छ, सबै नहुनेमा गणना गर्नलाई खोजे।
अहिले साङ्ला गाविसमा 90% घरमा शौचालय बनिसकेका छन्। चर्पी नभएका 10% घरहरूमा महिला समूह गएर दबाब दिन थालेका छन्। असार महिनाभित्र खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्ने रहर गाविसका बासिन्दालाई छ।
ओडिएफ घोषणा गर्न सक्यो भने हामीलाई हरेक प्रकारबाट अहिले वर्षमा चाहिँ नि 50 जना एक ठाउँमा चाहिँ नि बिरामी हुन्छ भने हामीले ओडिएफ घोषणा गर्न सक्यो भने त्यो बिमारीको सङ्ख्या सहित घटेर हामीले दूषित पानी खानबाट वञ्चित हुन्छौँ र हामी चाहिँ नि सफा पानी पिउन सक्छौँ।
स्वास्थ्यलाई सुधार ल्याउनका लागि हाम्रो प्रेसर गाविसको नेपाल सरकारको नै त्यही नै हो र एउटा खुल्ला रूपमा दिसा पिसाब गर्दाखेरि चाहिँ तपाईँको समाजमा नराम्रो हुन्छ। त्यही उहाँहरूलाई त्यो किसिमको चेतना दिएर हामी चाहिँ सही बाटोमा ल्याउन कोसिस गरिरहेका छौँ।
सन् 2017 सम्म नेपाललाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्ने नेपाल सरकारको रणनीति छ। तर काठमाडौँ जिल्लामा नै धेरै गाविस बाँकी छन् घोषणा हुनका लागि।
महानगरपालिकामा भएकै छैन। अनि 57 गाविसमध्ये तपाईँको काठमाडौँ जिल्लामा 42वटा बाँकी छ।
असारभरिमा घोषणा गर्न सके साङ्ला गाविस काठमाडौँका खुल्ला दिशा मुक्त घोषणा भएका गाविसमध्ये 11औं स्थानमा पर्नेछ। महिलाहरूले लिएको यो अगुवाईबाट नेपाल सरकार, स्थानीय राजनीतिक दल र स्थानीय पुरुषहरूले पाठ सिक्न जरुरी छ। विकास दिगो गरौँ, वातावरण संरक्षण गरौँ, हाकाहाकी नियमित पढौँ। विकासका लागि बहस। नेपाल वातावरण पत्रकार समूहको प्रकाशन नेपाली मासिक हाकाहाकी र अंग्रेजी द्वैमासिक Face to face. आफ्नो प्रति आजै सुरक्षित गरौँ। सम्पर्क प्रकाशन विभाग, नेपाल वातावरण पत्रकार समूह, भणिमण्डल, चक्रपथ, ललितपुर। दिगोपनका लागि पत्रकारिता।
काठमाडौँमा पानीको साह्रै समस्या छ। जहाँ गए पनि पानीकै दुःखको कुरा सुनिन्छ, तर काठमाडौंकै डल्लुमा भने त्यस्तो छैन। किन त? हेरौं यो रिपोर्ट।
अस्ति पुस 5 गते चाहिँ मैले अब धारा सडक मन काट्ने, अहिले मलाई चाहिँ त्यो जुन चाहिँ पानी चाहिँ यही पानीले पुगिरहेछ।
काठमाडौँ जस्तो ठाउँमा हिराकाजीलाई यो हिम्मत त्यसै आएको होइन। खानेपानीको लाइन काट्ने हिम्मत आकाशे पानीले ल्याएको हो। डल्लु आवास क्षेत्रको आफ्नो घरमा आकाशे पानी सङ्कलनका विधि जडान गरेपछि हिराकाजीलाई कहिलेकाहीँ आउने सरकारी पानीको धारामा भर पर्न परेन।
यहाँबाट आएर यहाँ आउँछ।
खेती किसानी गरेर आफ्नो जीवन धान्दै आएका उनले यो प्रविधिमा 2 लाख रुपैयाँ खर्च गरेका थिए।
मेरो किसानको लागि चाहिँ 2 लाख ठुलो हो, तर के भने यो 2 लाख भनेको लगानी हो। त्यो 2 लाख भनेको ठुलो कुरा होइन, होइन? 2 लाख बराबर हामी 2-3 वर्षपछि त्यो रिटर्न आउँछ हामीलाई। किनभने अब अहिलेको त्यो सिचुएसनमा धारा पानी भने कमै हुन्छ। यदि अब यो हामीले चाहिँ यो आकाश पानी सङ्कलन गर्न सकेन भने अब हामी 2-4 वर्षपछि हामी पानी खान पाउँदैन।
हिराकाजी महर्जन जस्तै डल्लु आवास क्षेत्रका धेरै मानिसले यो कुरा बुझेका छन्। यहाँका 60 घरले यो प्रविधि अपनाइसकेको छ।
हामीले पहिला यो नहुँदाखेरि चाहिँ महिनामा एक ट्याङ्कर, कहिले 1.5 महिनामा एक ट्याङ्कर किन्नु पर्थ्यो भने अब हामीलाई यो बर्खायाममा चाहिँ 3-4 महिना जति अलिक कम, 3-4 महिनाको एकचोटि किने पुग्छ कि पानी।
अनि मेरो 6 जना परिवार छ, 6 जना परिवारलाई त्यही पानी पुगिरहेछ, त्यही पानीले सबैलाई पुगिरहेछ। अहिलेसम्म चाहिँ ट्याङ्करको पानी किन्नु परेको छैन।
करिब 365 रोपनी जग्गामा फैलिएको डल्लु आवास क्षेत्रमा जम्मा 756 घर छन्। धाराको पानी निकै कम मात्रा आउने अवस्थामा अर्को विकल्प भनेको जमिन मुनिको पानी नै हो। जमिन मुनिको पानी निकाल्ने तर पुनर्भरण नगर्ने प्रवृत्तिले गर्दा भएका इनार, ढुङ्गेधारा र कुवाहरू सुक्दै जान थालेपछि स्थानीय बासिन्दा यसको दिगो समाधान अर्थात् पुनर्भरणमा लागिपरेका हुन्। यहाँका बासिन्दाले 3,50,000 सम्म खर्च गरेर आकाशे पानी सङ्कलन तथा पुनर्भरण प्रविधि जडान गरेका छन्। यो सबै काम सम्भव हुनुमा डल्लु आवास स्थानीय सहयोग समितिको भूमिका निकै महत्त्वपूर्ण छ।
हाम्रो टार्गेट भनेको कसो भने चाहिँ हिजो अस्ति डल्लो आवासमा चाहिँ प्रत्येक महिना चाहिँ 150वटा ट्याङ्कर चाहिँ खानेपानीको ट्याङ्कर चाहिँ भित्रिन्छ भने चाहिँ हाम्रो ट्याङ्कर चाहिँ पछि गएर चाहिँ 20-25 ट्याङ्कर चाहिँ हामी भित्राउने हो।
डल्लु आवास क्षेत्रमा कसैले नयाँ घर बनाउँदैछ भने समितिको सिफारिस अनिवार्य गरेको छ। यदि कसैले नयाँ बनाउने घरमा आकाशे पानी सङ्कलन तथा पुनर्भरण प्रविधि जडानको व्यवस्था गरेन भने सिफारिस नगर्ने व्यवस्था छ। समितिले समुदाय स्तरमा पनि खाली जग्गामा इनार खनेर आकाशे पानी जमिनमा रिचार्ज गर्ने व्यवस्था गरेको छ।
विगतमा चाहिँ जुन यो जमिनमा चाहिँ यो पानी चाहिँ आकाश यो पानी चाहिँ नभएर चाहिँ इनारहरू सुक्दै गएको अवस्थामा चाहिँ यो पुनर्भरणले गर्दा चाहिँ धेरै राहत भएको छ।
जस्तै हिजो अस्ति चाहिँ हामीले चाहिँ 45वटा इनार चाहिँ चक्का खसाल्दाखेरि पनि पानी चाहिँ जम्मा दुई चक्का मात्रै पानी आएको देख्यो, हामीले भेटेको छ हाम्रो चाहिँ यो उसले। अब चाहिँ कसो चाहिँ त्यस पश्चात चाहिँ कसो चाहिँ जब पूर्णभरण भइसकेपछि चाहिँ नि अहिलेको अवस्थामा चाहिँ नि त्यही 45वटा चक्कामा चाहिँ अहिले 20 देखि 25 सम्म चाहिँ चक्काहरू पानीहरू भरेको देखेको छ।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले काठमाडौँमा चाहिने मात्रामा पानी दिन सकेको छैन। त्यसैले पनि आकाशे पानी संकलन तथा पुनर्भरण दिगो विकल्पका रूपमा अगाडि आइरहेको छ। यसमा नेपाल सरकारको ठोस नीति तथा कार्यक्रम पनि छैन। काठमाडौँ महानगरपालिकाले नयाँ बन्ने घरमा आकाशे पानी संकलनको प्रावधान राखेमा 10 देखि 15% सम्म नक्सा पास शुल्कमा छुटको व्यवस्था गरेको छ।
वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रले चाहिँ बायोग्यासमा चाहिँ 10% छुट गरे जस्तै चाहिँ आकाशे पानीमा पनि यस्तै चाहिँ 50% छुट गरिदियो भने त्यसले चाहिँ धेरै राहत हुनेछ।
नगरपालिकाले रेगुलर रूपमा ट्याक्स उठाउने जुन विषयमा जानु पर्यो, त्यस्तो रेगुलर उठाउने भने घर जग्गा कर अथवा चाहिँ मालपोत हरेक वर्ष उठाइन्छ नि, त्यो घर जग्गा करमा केही छुट दिने चाहिँ त्यो पनि हुनसक्छ रेन वाटर हार्भेस्टिङलाई प्रमोट गर्नको लागि।
साथै भविष्यमा जमिनमा पानीको अभाव भएर जमिन नै भासिन सक्ने खतरातर्फ सरकारले खासै कदम चालेको देखिँदैन।
अब यो भुइँक्षयहरू भएको अवस्था छ, ठाउँ ठाउँमा चाहिँ यो जमिनहरू चाहिँ गाडेको अवस्था छ। त्यो भएको हुनाले चाहिँ यसले चाहिँ यो के कारणले चाहिँ भएको छ भन्ने चाहिँ सरकारले पनि अब आँखा खोल्नुपर्ने बेला भइसकेको छ। अब यसलाई चिन्ता लिनु बेला भइसकेको छ।
यसमा एउटा स्पष्ट नीति र कार्यक्रमको चाहिँ आवश्यकता मैले महसुस गरेको छु। त्यो स्पष्ट नीति र कार्यक्रम चाहिँ नेपाल सरकारबाट स्वीकृत नभएसम्म त्यसमा के हुन्छ कसो हुन्छ मैले अहिले भन्न सक्दिनँ। तर त्यो स्पष्ट नीति र कार्यक्रम चाहिँ हामी सहरी विकास मन्त्रालयले छिटै नै त्यसलाई चाहिँ तर्जुमा गरेर त्यसलाई स्वीकृत गराएर जनसमक्ष ल्याउँछ।
विकास दिगो गरौँ, वातावरण संरक्षण गरौँ, हाकाहाकी नियमित पढौँ। विकासका लागि बहस। नेपाल वातावरण पत्रकार समूहको प्रकाशन नेपाली मासिक हाकाहाकी र अङ्ग्रेजी द्वैमासिक फेस टु फेस। आफ्नो प्रति आजै सुरक्षित गरौँ। सम्पर्क प्रकाशन विभाग, नेपाल वातावरण पत्रकार समूह, भणिमण्डल, चक्रपथ, ललितपुर। दिगोपनका लागि पत्रकारिता।
के सहर के गाउँ जोसुकै हौँ जहाँ रहौँ, सबैको बोली अट्ने ठाउँ। रेडियो सगरमाथा FM 102.4 megahertz.
Nepali radio, Nepali आवाज।
मिलेर गरे सबै काम सम्भव छ भन्ने उदाहरण बनेका छन् धनगढी नगरपालिका कालिका नगरका बासिन्दा। सबै मिलेर सामुदायिक वनको संरक्षण गरेपछि गाउँलेहरूले नदी कटानको समस्याबाट मुक्ति पाएका छन्। हेरौँ विक्रम नेउपानेको यो रिपोर्ट।
समस्या भनेको हाम्रो घरबारी बग्न लागेको छ, नदीले कटान गर्न लागेको छ, अनि खेतबारी पनि कटान गरेको छ। कोही दुई चार घर त्यहाँबाट उठेर इन्डियातिर पनि गइसके। अब हामीलाई त्यहाँ बस्नलाई एकदम जोखिम छ।
धनगढी नगरपालिका वडा नम्बर 3 मा पर्ने कालिका नगरका बासिन्दाले हरेक वर्ष झेल्नुपर्ने समस्या हो यो। मोहना नदीमा आउने बाढीले निकै दुःख दिन्छ। पोहोर साल खेतीबाली लगाएको बारी कटान गर्यो, धेरैको घरबास उठाइदियो। पटक पटक माग गर्दा पनि मोहना नदीमा बाँध बाँध्ने योजना पर्न सकेको छैन। मोहना नदीले हरेक वर्ष धार परिवर्तन गर्छ। केही वर्ष अघिदेखि कालिकानगर गाउँ भएर बग्दा यहाँका बासिन्दालाई वर्षाको समयमा निकै तनाव हुने गरेको छ। यही गाउँबाट ठिक पारिपट्टि पर्छ आदर्श सामुदायिक वन। यही मोहना नदीले कटान गरेर वनलाई पनि धेरै क्षति भएको छ। अहिले वृक्षारोपण गरेर बाँसको अस्थायी बाँध बाँधेर खोला पर सरेको छ। यो वनको पनि आफ्नै कथा छ।
2042-43 सालतिर यस ठाउँमा बुङबुङती धुलो उड्थ्यो भन्दा विश्वास नलाग्न सक्छ अहिलेको हरियाली देखेर।
2042 सालमा तत्कालीन शेर्पा सरकारले वृक्षारोपण गर्यो। त्यति बेला स्थानीय समुदायमा कति पनि जनचेतना थिएन, यस्तो खालको वृक्षारोपणले हामीलाई के फाइदा हुन्छ भन्ने जानकारी नै थिएन। तत्पश्चात गाउँकै मान्छेले, म पनि सानै छँदाखेरि त्यो तार सार तोडेर भित्र भैँसीहरू हाल्ने अनि बिरुवाहरू काट्ने कुराहरूमा हामी जस्ता थुप्रो युवाहरू लाग्थ्यौँ, दाउरा पाए हुन्थ्यो भन्ने कुरा लाग्थ्यौँ। अनि बिस्तारै बिस्तारै विनाशिँदै गयो।
घाँस दाउरा, खानेपानी, चरीचरन र वातावरणीय असर पर्दै गएपछि स्थानीय बासिन्दालाई वनको आवश्यकता महसुस हुँदै गयो। मोहना नदीले वर्षायाममा दिने तनावले पनि वन समाधानको उपाय हुन सक्छ भन्ने विश्वास जाग्न थाल्यो। 2052 सालदेखि वृक्षारोपण गरेर वनलाई संरक्षण गर्ने अभियान सुरु भयो। चरीचरन बन्द गरे घाँस दाउरा काठ काट्न पनि दिएन। गोडमेल, सिँचाइ, वृक्षारोपण जस्ता निरन्तर प्रयासबाट वन अहिले बाक्लो भएको छ।
यो वन बनाएको दुःख जतिको त छोराछोरी हुर्काउनु भने हामीलाई यति दुःख पाएन होला।
यस्तो हुन्छ भनेर हामीले इमेज गरेका थिएनौँ। यो अकस्मात गर्दै जाँदाखेरि भएको रिजल्टहरू आएको प्रतिफलहरू हामी खुसी पनि छौँ। दोस्रो कुरा अहिले गर्दाखेरि अहिले विभिन्न मान्छेहरू अवलोकन गर्ने थलोको रूपमा बनिएको छ, जसले गर्दाखेरि हाम्रो समुदाय अन्यत्र ठाउँमा चिरपरिचित हुने अवसर पाएको छ। र अहिले चाहिँ बाँसहरू लगाएर 61 सालमा जुन बाँसहरू रोप्यौँ त्यो बाँसहरू लगाएर वर्षेनी 30,000 35,000 हामीले आम्दानी गरिरहेछौँ, जसले गर्दाखेरि एउटा वन हेराललाई व्यवस्थापन गर्ने कुरामा हामीलाई कन्ट्रिब्युट सहयोग पुगेको छ।
अहिले वन घना बनेको छ। वनबाट आम्दानी हुन थालेको छ। घाँस दाउरा, आवश्यक काठपात यही वनबाट उपयोग गर्न पाएका छन् उपभोक्ताहरूले। पर्यावरण पनि निकै रमणीय बनेको छ। महिलाहरू साँझ बिहान समूहमा मिलेर घाँस काट्न आउने गर्दछन् यही वनमा।
तपाईँ 17 वर्षको पिरियडमा स्थानीय समुदायको उपभोक्ताले जुन चाहिँ अथक प्रयासहरू गरे, यही मोहना नदीबाट पानी लगेर बिरुवा जिल्ला वन कार्यालयबाट ल्याएर सिँचाइ गरे, त्यो पश्चात आयो। र 2061 सालदेखि यो क्षेत्रमा तराई भूप्रति कार्यक्रमले यो जैविक मार्गमा विशेष गरी चाहिँ तटीय क्षेत्रहरू संरक्षण गर्नमा जुन कन्ट्रिब्युट गर्यो उसको कन्ट्रिब्युट धेरै ठुलो छ।
यहाँको घाँस काटेर लगेर भैँसी पालेर, अब लेखपढ छैन, योग्यता छैन, आफ्नो योग्यता अनुसारको काम गर्नु पर्यो हैन। घाँस लगेर अनि भैँसीलाई हालेर त्यसको दुध बजारमा बेचेर त्यसबाट आय स्रोतको पनि अहिले राम्रो काम गरिराख्नु भएको छ। र गोबर ग्यास सबैको प्रत्येकको घर घरमा गोबर ग्यास हालेको छ, त्यसको गोबरबाट ग्यास बल्छ अनि त्यसको दुध चाहिँ बजारमा बेचेर त्यसको आम्दानीले चाहिँ आफ्नो खर्च चलिरहेको।
यही वनको संरक्षण र वनबाट भएको फाइदाले महिलाहरूमा निकै परिवर्तन ल्याएको छ। मेलमिलाप बढेको छ। चेतनाको स्तर निकै बढेको छ।
सामुदायिक वन बनाएर हामीले सबभन्दा ठुलो महिलाहरूमा चेतनाको वृद्धि भएको छ। सबभन्दा पहिलो कुरो वन जङ्गललाई समाजलाई कसरी बनाउनु पर्ने रहेछ, इको भएर बस्दाखेरि के फाइदा हुँदो रहेछ भन्ने कुरो सबभन्दा ठुलो पहिलो फाइदा भनेको चेतनाको वृद्धि भइरहेछ।
कोही दिदीबहिनीहरूलाई घरमा कुटपिट भयो, काहीँ झैझगडा भयो, श्रीमानले हातपात गरिरहेको छ भने हामी सब दिदीबहिनी एकजुट भएर गएर उसलाई सजाय दिन्छौँ, मिलाउन सक्नेसम्म घरमा मिलाउँछौँ, नसकेको मात्र उता वडातिर पठाउँछौँ।
केही महिना अघि मिस नेपाल 2013 इशानी श्रेष्ठ र विश्व वन्यजन्तु कोषका प्रतिनिधि आदर्श सामुदायिक वन अवलोकनका लागि पुगेका थिए। स्थानीय बासिन्दाको आत्मीय स्वागतसँगै त्यस समूहले वनमा वृक्षारोपण पनि गरे। आदर्श सामुदायिक वनले उपभोक्तालाई खुसी दिएको छ, तर तिनै उपभोक्ता मध्ये केही उपभोक्तालाई मोहना नदीले दिएको पीडा निकै दुःखदायी छ। मोहना नदीमा आउने समस्याको समाधान सबै उपभोक्ता मिली समाधान गर्नु जरुरी छ।
हेर न हेर, यो बागमती पुलमाथि कति राम्रा गाडीहरू गुडेका है, रहर लाग्दा हेरौँ हेरौँ लाग्ने है। हेरे हेरे राम्रा गाडीहरू पुल मुनि हेर न कस्तो फोहोर, छ्या गनाउने बागमती।
सहर राम्रो हुनलाई त यहाँको नदीनाला पनि सफा हुनु पर्यो नि।
के सहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त?
बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समूहको अभियान।
57मा असोज 22 गते आइतबार, 58मा कार्तिकको 10 गते।
शारीरिक रूपमा अस्वस्थता भए तापनि दिमाग जहाँ प्रयोग हुन्छ त्यस क्षेत्रमा उहाँहरू कमी हुनुहुन्न।
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता
एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे।
आजको आँखीझ्याल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nepage@mos.com.np। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।